दाजुभाइ तथा दिदीबहिनीहरू, धरानमा खानेपानीको समस्या निकै ठुलो चुनौतीको रूपमा रहेको सबैमा सर्वविदितै छ। यस खानेपानी समस्याको आंशिक रूपमा भए पनि हल गर्नको लागि नेपाल सरकार, एसियाली विकास ब्याङ्क र धरान उपमहानगरपालिकाको संयुक्त लगानीमा पुनर्निर्माण तथा विस्तारको कार्य भई नेपाल सरकार र एसियाली विकास ब्याङ्कको सम्झौता अनुसार धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भई नेपाल खानेपानी संस्थान धरान शाखालाई बोर्डमा गाभ्ने प्रक्रिया पुरा भई हाल धरान खानेपानी व्यवस्थापन बोर्ड मार्फत खानेपानीको व्यवस्थापन कार्य भइरहेको अवस्था छ। धरान खानेपानी व्यवस्थापन बोर्ड ऐन बोर्ड खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063 अनुसार सञ्चालन भइरहेको छ। उक्त निर्देशिका अनुसार व्यवस्थापन बोर्डमा 7 जना सदस्य रहने र 7 जना मध्ये बोर्ड बैठकबाट निर्णय बमोजिम अध्यक्ष रहने व्यवस्था रहेको छ। हाल नगर प्रमुखले निर्वाचित भएपछि विगत 2 वर्षदेखि बोर्डको बैठक नराखी स्वघोषित रूपमा बोर्डको अध्यक्ष रहेको विषयलाई लिएर बोर्डका तत्कालीन सदस्यहरूले उच्च अदालत विराटनगरमा उजुरी दर्ता गरी हालसम्म विचाराधीन अवस्थामा रहेको छ। बोर्डको बैठक नबसी एकलौटी रूपमा नगर प्रमुखले बोर्डको अध्यक्षको हैसियत बनाएर निर्णय गर्दै खानेपानीको महसुल तथा शुल्क अवैधानिक रूपमा वृद्धि गरेको देखिन्छ। धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यकारी समितिको बैठक नबसी गैर कानुनी रूपमा गतिविधि भएको र अदालतमा मुद्दा समेत विचाराधीन रहेको बेला खानेपानीको महसुल तथा शुल्क अचानक वृद्धि गरिएको प्रति हामी 10 राजनीतिक दलहरूको गम्भीर ध्यानाकर्षण भएको छ। नयाँ धारा जडान न्यूनतम 33देखि 300 प्रतिशतसम्म, होल चेन्ज 150देखि 280 प्रतिशतसम्म, नामसारी मृतकको हकमा 2400 प्रतिशतदेखि 9900 प्रतिशतसम्म, मर्मत तथा चेक 100 प्रतिशतदेखि 1900 प्रतिशतसम्म, महसुल 11 प्रतिशतदेखि 200 प्रतिशतसम्म, निवेदन दस्तुर 400 प्रतिशत र जलधार शुल्क नयाँ थप गरिएको छ। मृतकको नाममा रहेको धारा नामसारी जस्तो मानवीय संवेदना जोडिएको विषयमा यसरी 1900देखि 9900 प्रतिशतसम्म शुल्क वृद्धि कल्पना समेत गर्न सकिन्न। नयाँ धारा जडान 300 प्रतिशतसम्म महसुल वृद्धिले अव्यवस्थित बसोबास र नयाँ धारा जडान गर्ने सेवाग्राहीलाई प्रत्यक्ष असर गर्छ भने व्यावसायिक प्रयोजनको लागि जडान गर्ने धारा र शुल्कमा 200 प्रतिशतसम्म वृद्धिले धरानको व्यावसायिक वातावरणलाई नराम्रोसँग धक्का दिनेछ। मर्मत तथा चेकमा 1900 प्रतिशतसम्म वृद्धिले र निवेदन दस्तुर 400 प्रतिशतसम्म वृद्धिले हचुवाको पनि पराकाष्ठ भएको हाम्रो ठहर रहेको छ। साथै खानेपानी महसुल तथा वृद्धि शुल्क गर्दा खानेपानी महसुल निर्धारण आयोगले निर्धारण गरेको दरमा मात्र लागू गर्न पाउने व्यवस्थालाई उल्लङ्घन गरेको पाइन्छ। यसलाई धराने जनताले अनुमोदन गर्न हुन्न भन्ने हाम्रो आग्रह छ। तसर्थ हामी सबै धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूले यसको विरोध गर्न आवश्यक रहेको हुनाले वृद्धि भएको महसुल खारेजीको माग गर्न यो अपिल जारी गर्दछौँ। खानेपानी महसुल तथा शुल्क वृद्धि विरुद्ध 10 दलीय संयुक्त सङ्घर्ष समिति। नयाँ धारा जडानमा आधा इन्चको धारा जडान गर्दाखेरि 15,000 थियो भने यो अहिले 20,000 पुर्याइएको छ। यहाँनिर 5,000 रकम चाहिँ वृद्धि भएको छ। यो 33.33% हुन आउँछ। 4 बाई 3 इन्चको धारा तत्कालीन अवस्थामा 10,000मा जोडिन्थ्यो भने अहिले 25,000 पुर्याइएको छ। यहाँनिर 15,000 वृद्धि भएको छ। यो 150% वृद्धि भएको छ। 1 इन्चको धारा जडान 15,000 थियो, यसलाई 50,000 पुर्याइएको छ र यहाँनिर 35,000 बढी हुन आउँछ। यो 233.33% हुन आउँछ। त्यस्तै गरेर 1.5 इन्चको धारा जडान पहिला 20,000 थियो, अहिले 75,000 पुर्याइएको छ। यहाँ 55,000 बढी चाहिँ राखिएको छ र यहाँ चाहिँ 275% वृद्धि भएको छ। 2 इन्चको धारा जडान 25,000 थियो, यो 1 लाख पुर्याइएको छ र यहाँ 75,000 बढी राखिएको छ। यो 300% हुन आउँछ। यसरी हेर्दाखेरि धरानको यो धाराको साइज, ठुलो धाराको साइज चलाउने को हुनुहुन्छ त भन्दाखेरि मुख्य गरेर उद्योगी व्यवसायी नै हुनुहुन्छ। होटलमा, विद्यालयमा त्यहाँनिर नै धारा त ठुलो राख्नु पर्यो। त्यसो गर्दाखेरि प्रत्यक्ष हाम्रो व्यापार व्यवसायमा यसले असर पार्छ। 2 नम्बर होल चेन्ज। होल चेन्ज योभन्दा अगाडि 2000, 3000, 4000, 5000, 6000 भएकोमा यहाँनिर 5000, 8000, 10,000, 15,000, 20,000 बनाइएको छ र यो चाहिँ आधा इन्चको धारामा 3000, 4/3 को धारामा 5000, 1 इन्चको धारामा 6000, 1.5 इन्चको धारामा 10,000 र 2 इन्चको धारामा 14,000 बढी हुन आउँछ। र यो चाहिँ 150देखि 280%सम्म चाहिँ बढी वृद्धि भएको छ। यो पनि होल चेन्ज गर्ने जुन प्रक्रिया छ यो यति धेरै रकम लाग्छ त भनेर चाहिँ हेर्दाखेरि यति धेरै बढाउनु पर्ने, महँगीको दरको आधारमा अहिले समसामयिक बजार भाउको आधारमा यो बढाउन पर्ने हो त भनेर हेर्दाखेरि यो त्यो ढङ्गबाट हेर्दाखेरि चाहिँ यो त्यो छैन, मन लागेको आधारमा बढाइएको छ। नामसारीको हकमा योभन्दा अगाडि मृतक भए 200 र अरूको हकमा 2000 रहेछ। नामसारी भनेपछि त धारा त किनिसकेको छ, खालि प्रक्रियागत रूपमा कागजी रूपमा एकले अर्काको नाममा लैजाने कुरा मात्रै हो। यसमा अहिले नयाँ दर 5000, 8000, 10,000, 15,000 र 20,000 पुर्याइएको छ। अब मृतकको हकमा हिजो आधा इन्चको धारा जसले जडान गर्नुभएको छ र तपाईँको परिवारमा चाहिँ जसको नाममा धारा थियो उहाँ बित्नुभयो र अब तपाईँ छोरा या परिवार कसैकोमा ल्याउनुहुन्छ भने तपाईँलाई थप 4800 रुपियाँ लाग्ने भयो। यो भनेको 1500% हुन आउँछ, यो भनेको 2400% हुन आउँछ। 4800 रुपियाँ चाहिँ बढ्ने भयो यो जेनेरल आधा इन्चको धारामा। अधिकतम चाहिँ 2 इन्चको धारामा चाहिँ 19,800 तिर्नुपर्ने भयो। जो मृतककोबाट सारिन्छ उहाँकोमा बढी त्यति पैसा तिर्नुपर्ने भयो। त्यसो गर्दाखेरि यो 9,900% हुन आउँछ। र जो सम्पत्ति हस्तान्तरण जुन छ, स्वामित्व हस्तान्तरण, त्यहाँ पनि 150%देखि 900%सम्म छ। त्यो भनेको 3000, 6000, 8000, 13,000 र 18,000 बढी चाहिँ तिर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि यो नामसारी गर्ने कुरामा पनि आफूलाई लागेको गर्ने काम भएको छ। यो अत्यन्तै दुःखदायी छ। योभन्दा अगाडि खानेपानी संस्थान धरान शाखाले विज्ञापन सहित त्यतिखेर गोर्खापत्रमा कसैको दाबी विरोध छ कि तपाईँको नाममा भएको धारा भनेर विज्ञापन गोर्खापत्रमा निकाल्नु पर्ने थिएछ र त्यो प्रयोजन सहित उहाँहरूले पैसा लिने गर्नुहुन्थेछ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले अहिले पनि 1600 रुपियाँ राख्नु भएको छ उहाँहरूले ब्राकेटमा विज्ञापन सहित, किनभने राष्ट्रिय पत्रिकामा विज्ञापन निकाल्नु पर्यो त्यो सहित। त्यसले गर्दाखेरि यो चाहिँ अत्यन्तै यो कल्पना पनि गर्न नसकिने गरी वृद्धि भएको छ भन्ने हाम्रो ठम्याइ हो। यस्तै गरेर होल मर्मत तथा चेकमा पनि नयाँ दर चाहिँ पुरानो दर 500 थियो, सरदर 500 भएपछि चेक गर्न तिरेपछि चेक गर्ने, अहिले त्यसलाई 1000, 2000, 5000, 5000 र 10,000 बनाइएको छ। यहाँनिर आधा इन्चको 500 रुपियाँ बढी तिर्नुपर्ने हुन्छ भने 2 इन्चसम्म धारा जोड्नेले 9500सम्म बढी तिर्नुपर्ने भयो। यसो गर्दाखेरि यो 100देखि 1900%सम्म वृद्धि भयो। यो पनि अत्यन्तै चाहिँ यो हचुवाको भरमा छ। महसुलको हकमा आधा इन्ची धारामा हामी पानी खाँदैछौँ भने हाम्रो 0देखि 10 युनिटसम्म न्यूनतम 130 थियो, 150 रुपियाँ अहिले बनाउनु भयो, यो 20 रुपियाँ हुन आउँछ। यो भनेको 15.38% हुन आउँछ। फेरि हाम्रो बोर्डको प्रक्रियामा 10 युनिटदेखि 30 युनिटसम्म भन्ने एउटा प्रावधान राखेको रहेछ। यसमा उहाँहरूले पहिला 30 रुपियाँ थियो, अहिले 50 बनाउनु भयो, त्यहाँनिर 20 रुपियाँ वृद्धि भयो। यो 66.66% हुन आउँछ। र 30 युनिटदेखि माथि चाहिँ 45 थियो, उहाँहरूले 50 बनाउनु भयो, यहाँ 5 रुपियाँ बढाएको छ र यो 11.11% छ। अब 4/3 को धारा जोड्नु भएको छ भने 25 युनिटसम्म तपाईँलाई 1500 पर्यो, अहिले यसलाई 2000 बनाइयो र यहाँनिर 500 रुपियाँ बढ्यो, यो 33.33% हो। 1 इन्चको धारा तपाईँले जोड्नु भएको छ, यही 4/3मा पहिला 25 युनिटभन्दा माथि तपाईँले 50 रुपियाँ तिरिराख्नु भएको थियो भने अब त्यसले 100 रुपियाँ तिर्नुपर्ने भयो दोब्बर। यस्तै गरेर 1 इन्चको धारामा 3500 रुपियाँ तिर्दै 50 युनिटसम्म भने अब 50 युनिटदेखि माथि तपाईँ अहिले नै 50सम्म 4500 तिर्नु पर्ने भयो, यहाँ 1000 रुपियाँ वृद्धि भयो। 50देखि माथि 50 रुपियाँ तिर्दै हुनुहुन्थ्यो प्रति युनिट भने अब 100 रुपियाँ प्रति युनिट तिर्नुपर्ने भयो। त्यस्तै गरेर 2.5 इन्चको धारामा योभन्दा अगाडि 150 युनिटसम्म 10,000 तिर्दै हुनुहुन्थ्यो भने यो अहिले 15,000 तिर्नुपर्ने भयो। 150देखि माथि प्रति युनिट तपाईँले 50 रुपियाँ तिर्दै हुनुहुन्थ्यो भने यो 150 तिर्नुपर्ने भयो प्रति युनिट। 2 इन्चको धारामा 300 युनिटसम्म 25,000 तिर्दै हुनुहुन्थ्यो भने अहिले 33,000 तिर्नुपर्ने भयो र 300भन्दा माथि 50 रुपियाँ प्रति युनिट तिर्दै हुनुहुन्थ्यो भने अहिले 150 तिर्नुपर्ने भयो। यसले मुख्य गरेर फेरि व्यापार व्यवसायजन्य ठुलो धेरै पानी चलाउने हाम्रो उद्योगिक व्यवसायी अथवा ग्राहकहरूलाई सबैभन्दा ठुलो यसले असर पर्दैछ। यसले हाम्रो व्यापार व्यवसायमा ठुलो असर पर्छ। अब यसलाई हामीले अरूतिरसँग टेली गऱ्यौँ भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले 71 रुपियाँ राखेको रहेछ सबै प्रति युनिट 71 रुपियाँ सबैमा, जति इन्चको धारा जोडे पनि त्यो न्यूनतम बाहेक चाहिँ बढी जुन सञ्चालन गरिन्छ प्रति युनिट चाहिँ उहाँहरूले 71 रुपियाँ राख्नु भएको रहेछ। अन्य दस्तुरमा 10 रुपियाँ लिँदै गरेको चाहिँ निवेदन दस्तुरलाई 50 बनाउनु भयो, यो 400 रुपियाँ वृद्धि भयो। यो त यो निवेदनमा पनि पैसा लिने भन्ने यो भयो। जलधारा शुल्क रु 5 नयाँ थप्नु भएको छ। यो पहिला बिलमा चाहिँ पहिला 10 रुपियाँ आयो होइन, योभन्दा अगाडि, अहिले चाहिँ 5 रुपियाँ छ। यो बुँदागत रूपमा यति नै छ, मैले यति नै राखेँ।